यो हो कर्णाली खबर र तपाईँ सुन्दै हुनुहुन्छ टप 10 न्युज।
अध्यादेश अस्वीकार गर्ने विपक्षीको निर्णय। हमासले एकै दिन छाड्दैछ 8 जना बन्धक। स्रोत साधनको सदुपयोग गरे मात्र विकास निर्माणले गति लिने। अनाथ बालबालिकालाई पढाउँदै चौकुने गाउँपालिका। धनगढीमा श्रीमद् भागवत महायज्ञ आयोजना गर्दै मानव सेवा आश्रम। भोलिदेखि संसदको हिउँदे अधिवेशन सुरु। अमेरिकामा विमान दुर्घटना, कम्तीमा 18 को मृत्यु। पहिलो चरणमा 1365 नेपाली अमेरिकाबाट फर्काइँदै। कर्णालीका 1,20,000 भन्दा बढी किशोरीलाई HPV खोप लगाइँदै। म्याग्दीको दुर्गम चेचुङ गाउँ सडक सञ्जालमा जोडियो। नमस्कार, कर्णाली खबरमा म दिपेन्द्र शर्माको हार्दिक स्वागत छ। White Wings Production House Private लिमिटेडद्वारा सञ्चालित सेतोपंक्षी अनलाइन टेलिभिजनमा तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली खबर। अध्यादेश अस्वीकार गर्ने विपक्षीको निर्णय। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। बिहिबार बिहान सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले सरकारले गलत नियत राखेर अध्यादेश ल्याएको भन्दै अस्वीकार गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। संसद अधिवेशन सुरु हुने बेला सरकारले गलत नियत राखेर अध्यादेश ल्याएको निष्कर्ष बैठकले निकालेको उनले बताए। हमासले एकै दिन छाड्दैछ 8 जना बन्धक। युद्धविराम सम्झौतामा प्रत्येक सातामा बन्धक रिहा गर्ने सहमति भए पनि हमासले यो साता 2 पटक बन्धकहरूलाई छाड्ने भएको हो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भएपछि मध्यपूर्व हेर्ने उनका दूत स्टिभ विटकफ इजरायलमा छन्। स्रोत साधनको सदुपयोग गरे मात्र विकास निर्माणले गति लिने। जनतासँग मुख्यमन्त्री कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले पहिला थोरै स्रोत साधनले धेरै विकास हुने गरेको भए पनि अहिले तुलनात्मक रूपमा धेरै स्रोत साधन प्रयोग हुँदा पनि कम विकास हुने गरेको उल्लेख गरे। जनताको घर दैलोमा गएर समस्या बुझ्ने र सरकारले नीति बनाई त्यसको आधारमा बजेट व्यवस्था गर्ने काम प्रदेश सरकारले गरिरहेको मुख्यमन्त्री कडेलको भनाइ थियो। जनताले कामका आधारमा मूल्याङ्कन गर्ने भएकाले काम गरेर देखाउने बाटोमा प्रदेश सरकार रहेको उनले बताए। अनाथ बालबालिकालाई पढाउँदै चौकुने गाउँपालिका। सुर्खेतको पश्चिममा रहेको चौकुने गाउँपालिकाले अनाथ बालबालिकाहरूलाई बालगृहमा राखेर शिक्षा दीक्षा दिइरहेको छ। गाउँपालिकाले सुर्खेतका मात्र नभएर छिमेकी जिल्ला दैलेख र अछामका बालबालिकालाई समेत बालगृहमा राखेको छ, जसका लागि वार्षिक रूपमा प्रति विद्यार्थी 40,000 रुपैयाँ विनियोजन गर्ने गरिएको छ। चौकुने 7 सान्यघारीमा रहेको सिद्धेश्वरी बालगृहमा हाल 18 जना बालबालिकाहरू छन्। धनगढीमा श्रीमद् भागवत महायज्ञ आयोजना गर्दै मानव सेवा आश्रम। मानव सेवा आश्रमले धनगढीमा माघ 23 देखि 30 गतिसम्म श्रीमद् भागवत महायज्ञको आयोजना गर्ने भएसँगै महायज्ञ स्थल तयारीमा मानव सेवा आश्रमका अभिभावक, अभियन्ता, पदाधिकारी र कर्मचारीहरू जुटिरहेका छन्। महायज्ञ भव्य साथ आयोजना गर्न रूपन्देही बुटोलमा महायज्ञ सम्पन्न गरी त्यहाँ रहेका टोली पनि मङ्गलबार नै धनगढी आइपुगेका छन्। भोलिदेखि संसदको हिउँदे अधिवेशन सुरु। सङ्घीय संसदको हिउँदे अधिवेशन भोलि माघ 18 गते शुक्रबार अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिइन्छ। सङ्घीय संसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका प्रवक्ता एकाराम गिरीका अनुसार भोलि बस्ने प्रतिनिधि सभाका बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। अमेरिकामा विमान दुर्घटना, कम्तीमा 18 को मृत्यु। अमेरिकाको वासिङटन डिसीमा भएको हवाई दुर्घटनामा कम्तीमा 18 जनाको ज्यान गएको छ।
वासिङटन डिसी स्थित रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको यात्रुवाहक विमान र सेनाको हेलिकप्टरसँग आकाशमै ठोकिएको हो। उद्धार कार्य जारी रहेको र मृतकको सङ्ख्या बढ्न सक्ने प्रहरी अधिकारीलाई उद्धत गर्दै सीबीएस न्युजले जनाएको छ। पहिलो चरणमा 1365 नेपाली अमेरिकाबाट फर्काइँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आधिकारिक कागजात बिना बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने योजना कार्यान्वयनमा ल्याएसँगै 1300 नेपाली पहिलो चरणमा फर्काइनेको सूचीमा परेका छन्। कर्णालीका 1,20,000 भन्दा बढी किशोरीलाई एचपीभी खोप लगाइँदै। कर्णालीका 1,20,510 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइने भएको छ। नियमित खोपको लक्षित समूह अन्तर्गतका 21,657 जना किशोरी र अभियानको लक्षित समूह अन्तर्गतका 98,858 किशोरीहरूलाई एचपीभी खोप लगाइने भएको हो। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार नियमित खोपको लक्षित समूह अन्तर्गत कक्षा 6 मा अध्ययनरत 20,223 र अभियानको लक्षित समूह अन्तर्गत कक्षा 7 देखि 10 मा अध्ययनरत 79,134 किशोरीलाई उक्त खोप लगाइनेछ। म्याग्दीको दुर्गम चेचुङ गाउँ सडक सञ्जालमा जोडियो। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने म्याग्दीको धौलागिरी गाउँपालिका 4 को चेचुङ गाउँ सडक सञ्जालमा जोडिएको छ। अप्पर म्याग्दी जलविद्युत आयोजनाले धौलागिरी गाउँपालिका र वडा कार्यालयको समन्वयमा नाउरादेखि चेचुङ जोड्ने सडक निर्माण गरेको हो। प्रभावित क्षेत्रमा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत स्थानीयको माग अनुसार करिब 2 महिना डोजर परिचालन गरेर नाउरादेखि चेचुङ जोड्ने 5 किलोमिटर सडक निर्माण गरेको अप्पर म्याग्दी जलविद्युत आयोजनाका प्रबन्ध निर्देशक जितबहादुर घरतीले बताए।